नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब आजको पहिलो न्युजपट्टि जान चाहन्छु। आजको पहिलो न्युज चाहिँ अघि बिहान हामीलाई एउटा दुखद खबर प्राप्त भएको छ र त्यो चाहिँ के हो भन्दाखेरि खरसाङको काफेबारी गोदामधुरामा चाहिँ आग लागेको घटना भएको छ र यो घटना चाहिँ अघि बिहानको घटना हो र घटनाको खबर पाउने बित्तिकै दमकल विभाग चाहिँ त्यहाँ आइपुगेको र आगोलाई नियन्त्रणमा लिने कोसिस गरे तापनि दमकल आउने बेलासम्म आगोले चाहिँ धेरै क्षति गरिसकेको जानकारी प्राप्त भएको छ र यो अरू विवरण चाहिँ आउन बाँकी नै छ। हामी तपाईहरुलाई बेलुकाको न्युजमा त्यो विवरणहरू दिनेछौँ। र अब दोस्रो खबर चाहिँ द हिन्दू टाइम्सले चाहिँ इन्डियाको म्याप जुन चाहिँ सिक्किम बिना निकालेको थियो त्यस सम्बन्धी चाहिँ अहिले माफी मागेको छ र यो कुरा चाहिँ हिजो नै सीएम पीएस गोलेले आफ्नो फेसबुक मार्फत बताइदिएको थियो कि यति ठुलो न्युज मिडिया पोर्टलले कसरी गल्ती गर्न सक्छ भनेर उहाँले एउटा सिक्किम बिनाको म्याप, एउटा सिक्किमसँगको म्याप देखाएर चाहिँ उहाँले यो गल्ती देखाउनु भएको थियो र अब भने द हिन्दू टाइम्सले यो गल्तीको माफी मागिसकेको जानकारी प्राप्त भएको छ। र अब दोस्रो खबरमा चाहिँ NH10 मर्मतीको कामले गर्दाखेरि अब 3 दिनसम्म बन्द हुने जानकारी प्राप्त भएको छ र यो 3 दिन चाहिँ कुन कुन बार हो भन्दाखेरि 15 तारिक, 17 तारिक र 19 तारिक, यो 3 दिन चाहिँ बन्द हुने र आज बिहिबारको दिन 15 तारिक परेको र आज पनि बन्द, 17 तारिक पनि बन्द अनि 19 तारिक पनि बन्द रहने र यो चाहिँ बिहान 9 बजीदेखि 6 बजीसम्म पुरै बन्द, किन भन्दाखेरि अब बर्खा लाग्नु आँटिसक्यो र यो बर्खामा चाहिँ यो बाटो मर्मती गरेन भने बर्खामा धेरै दुःख पाउने जस्तो देखिएको छ र सबै चालक दाजुभाइहरूले चाहिँ अल्टरनेटिभ रोडहरू चलाइदिने आह्वान गरेका छन्। र अब अर्को खबर चाहिँ सिक्किमको पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीले चाहिँ दार्जिलिङमा अहिलेसम्म सुभाष घिसिङ जस्तो नेता जन्मिएको छैन र सुभाष घिसिङ जस्तो ठुलो औदाको नेता अहिलेको जेनेरेसनमा कोही पनि भएको छैन भन्दै एउटा वक्तव्य दिनुभएको छ र इन्टरभ्यू कार्यक्रममा। र यसै बिचमा चाहिँ उहाँले के पनि भनेका छन् भन्दाखेरि पहाडवासीले, स्पेसली दार्जिलिङ पहाडवासीले चाहिँ गोर्खाल्यान्ड चाहन्छ भने सबै नेताहरू एक हुनुपर्छ अनि एउटा मञ्चमा आएर चाहिँ गोर्खाल्यान्डको लागि काम गर्नुपर्छ अनि मात्र सम्भव छ भनेर पनि भन्नुभएको छ। अब भने अर्को खबर चाहिँ सुदन गुरुङ हिजो अस्पतालबाट छुट्टी गरेर घर पुगेका छन् र अस्पतालबाट छुट्टी हुनुभन्दा अगाडि उहाँले एउटा भिडियो जारी गरेर अब न्याय नपाए चाहिँ उहाँले नबन्नामै गएर धरना बस्ने पनि भन्नुभएको छ। साथसाथै त्यसै बेला चाहिँ ती दुईजना व्यक्ति जसले हमला गरेका थिए तिनीहरूलाई मेडिकलको लागि त्यही अस्पतालमा ल्याउँदाखेरि सुदन गुरुङ केही क्षणको लागि आक्रोशित पनि भएका थिए र उनले तिनीहरूलाई मैले पनि चुरा लगाएको छैन, सक्छस् भने अगाडिबाट आइज, पछाडिबाट होइन भन्दै अलिकति क्रोधित बनेका थिए। र यो एकदमै स्वाभाविक पनि हो क्रोधित हुनु, किन भन्दाखेरि यस्तो घटना घटेको थियो र हामी पनि सुदन गुरुङलाई न्याय पाउनुपर्छ भन्ने मागप्रति सरकार अनि सम्बन्धित निकायलाई अनुरोध गर्दछौँ। ओके, अब भने अर्को खबर चाहिँ हिजो जीटीए चिफ अनित थापा मिरिकको भ्रमणमा जानुभएको थियो र त्यो मिरिकको भ्रमणमा चाहिँ उहाँले धेरैवटा परियोजनाहरूको शिलान्यास गर्नुभयो र ती शिलान्यासहरूमा चाहिँ विशेष गरी सडकहरू रहेका थिए। विभिन्न सडकहरूको उहाँले शिलान्यास कार्यक्रम गर्नुभयो र त्यहाँका जनताहरू पनि ती सडकहरू अब बनिने भएपछि धेरै खुसी देखिएका थिए। र ती सडकहरूमा चाहिँ विशेष गरी कुन कुन सडकहरू छ भन्दाखेरि चाहिँ सेलु फाटकदेखि मर्मा नयाँ कमान हुँदै डुप्टेनसम्मको सडक एउटा भइहाल्यो, अनि त्यसपछि विजेन्द्र हाउस मर्मादेखिको मर्मा सिमानासम्मको अर्को सडक, अनि त्यस्तै गरेर नन्दलाल फाटकदेखि नन्दलान गाउँसम्मको एउटा अर्को सडक, यसरी नै अरू अरू धेरै सडकहरूको पनि उहाँले शिलान्यास गर्नुभएको जानकारी प्राप्त भएको छ। र अब भने अर्को न्युजपट्टि जान चाहन्छु। यो चाहिँ 7 नम्बरको न्युज बन्छ। डुवर्समा दिउँसै एक व्यक्तिको अपहरण भएको छ र यो हिजोको घटना हो। र त्यो व्यक्ति जो चाहिँ अपहरण भयो उहाँको चाहिँ सुपारीको व्यापार रहेको जानकारी प्राप्त भएको छ भने तिनलाई चाहिँ फिल्मी स्टाइलमा अपहरण गरेको पनि देख्नेहरूले भनेका छन्। र उनी यो बाइकमा जाँदै गर्दाखेरि चाहिँ एउटा गाडी पछाडिबाट आएको र त्यो गाडीबाट चाहिँ धेरैजना व्यक्तिहरू उत्रेर तिनलाई चाहिँ लगेको भनेर जानकारी दिनुभएको छ। ओके, अब अर्को खबर चाहिँ दार्जिलिङ जिल्ला अस्पतालमा चाँडै 10 बेडको डायलिसिस वार्ड बनाइने एवं एमआरआई मसिन जडान गरिने भनेर चाहिँ जीटीए डिप्युटी चिफ एवं दार्जिलिङ जिल्ला अस्पतालका प्रभारी राजेश चौहानले बताएका छन्। र यो कुराहरू चाहिँ पोसिबल भयो भने चाहिँ दार्जिलिङ जिल्ला अस्पताल अझै अलिकति अपग्रेडेड भएको जस्तो हुन्छ र हाम्रो जनताले धेरै सुविधाहरू पनि पाउने जस्तो देखिएको छ र हामी पनि चाँडै यो कुराहरू पोसिबल हुन्छ भन्ने आशा गर्दछौँ। अब भने अर्को न्युजपट्टि। अर्को न्युज चाहिँ हिजो मिरिक अन्तर्गत दुप्तेन ग्राम पञ्चायतद्वारा विभिन्न व्यक्तित्वहरूलाई सम्मानित गरेको पनि जानकारी प्राप्त भएको छ र विभिन्न क्षेत्रहरूमा आफ्नो योगदान दिएर समाजको लागि केही राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ यो दुप्तेन ग्राम पञ्चायतले चाहिँ सम्मानित गरेको जानकारी प्राप्त भएको छ। र यो सम्मानित कार्यक्रम चाहिँ जब जीटीए चिफ अनित थापा त्यस क्षेत्रमा भ्रमणमा थिए त्यही बेला चाहिँ गरिएको, त्यही कार्यक्रममा गरिएको भनेर पनि भनेका छन्। र अब अर्को खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र भारतीय जनता पार्टीका धेरै मानिसहरू चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको खबर प्राप्त भएको छ। र यो खबर चाहिँ खरसाङ स्थित गिद्धपहाड, घयाबारी, जोगमाया अनि तिनधारे क्षेत्रको र यो क्षेत्रहरूबाट चाहिँ धेरै मानिसहरूले चाहिँ अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र बीजेपी त्यागेर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको जानकारी प्राप्त छ। र यो उहाँहरूले झन्डा समात्ने काम चाहिँ संयोजक अजय एडवर्ड्सको अगाडि नै गरेको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सिक्किमको क्याप पार्टी मतलब सिटिजन्स एक्सन पार्टीले चाहिँ भारतको राष्ट्रिय चुनाव आयोगद्वारा क्षेत्रीय दलको मान्यता प्राप्त गर्न सफल हुनुभएको छ। र यो सफलताको लागि हामी सबै पार्टीका सदस्यहरूलाई साथै गणेश राईज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र यो मान्यता प्राप्त भएसँगै पार्टीका सबै सदस्यहरूमा हर्षोल्लास छाएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजपट्टि जान चाहन्छु र अर्को न्युज चाहिँ रहेको छ, बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले सैनिकहरूको सम्मानको निम्ति बङ्गालभरि देशभक्तिपूर्व र्याली गर्ने घोषणा गर्नुभएको छ। र यो घोषणा सँगसँगै टिएमसी पार्टीका कार्यकर्ताहरू उत्साहित बनेका छन् र यो र्याली चाहिँ टिएमसी पार्टीका नेतृत्वमा नै हुने जनाइएको छ भने यो र्याली हुने डेटहरू चाहिँ रहेको छ 17 अनि 18 मे। र यो 17 र 18 मे चाहिँ दिउँसो 3 बजीदेखि 5 बजीसम्म चाहिँ यो र्याली हुने बताइएको छ। र यो चाहिँ देशभक्ति र्याली हुनेछ र यो पुरै बङ्गालभरि नै हुने जनाइएको छ। र यो डिसिजन तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब अर्को खबरमा क्विकली गइहाल्छु। पाकिस्तानले भारतको बीएसएफ जवान पूर्णाम कुमारलाई रिहा गरेको छ र उनलाई चाहिँ हिजो 10:30 बजे रिहा गरेको बताइएको छ भने उनलाई चाहिँ 23 अप्रेलको दिन चाहिँ पन्जाबको अटारी सीमाबाट पक्राउ गरेको थियो पाकिस्तानी रेन्जर्सले र उनलाई चाहिँ हिजो 10:30 बजे छोडिदिएको छ। र उनी चाहिँ पश्चिम बङ्गालको हुगली निवासी भनेर बताइएको र उनलाई अब छोडिसकेको छ र यसमा सबै उनका फ्यामिलीहरू पनि खुसी भएका छन्। र अब भने अर्को न्युजहरूपट्टि क्विकली गइहाल्छु। हिजो मिरिकमा भ्रमण हुँदाखेरि जब पत्रकारहरूले जीटीए चिफ अनित थापालाई सुदन गुरुङको बारेमा फेरि सोधेका थिए। फेरि अनित थापाले बोल्दै के भनेका छन् भन्दाखेरि हामीले हरेक व्यक्तिलाई आफ्नो विचार राख्नु पाउने परिवेश बनाइदिएका छौँ। अब यति हुँदाहुँदै पनि मानिसहरू झगडा गर्छन् भने त्यो हाम्रो कमजोरी हो र हामी यसरी कहिले पनि अगाडि बढ्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। अब आजको अन्तिम खबर चाहिँ के हो भन्दाखेरि लाटपञ्चारको जनताले फेरि दुःख पाउने जस्तो देखिएको छ। किन भन्दाखेरि कर्मठको बाटो जुन चाहिँ तपाईहरुलाई थाहा नै छ, एकदमै भिरालो बाटो छ र यो बाटोमा विगतको दिनमा पनि धेरै एक्सिडेन्टहरू भइबस्थ्यो र यो बाटो मर्मतीको काम पनि भइरहेको थियो र हुँदाहुँदै पनि अहिले फेरि त्यो बाटो भत्किएको छ र यो बाटो भत्किएपछि अब बर्खा पनि लाग्नु आँटिसक्यो। सबैजना कर्मठको बाटो हिँड्दै हुनुहुन्छ भने एकदमै सचेत भएर हिँड्नुहोला, किन भन्दाखेरि त्यहाँ एक्सिडेन्ट हुने सम्भावना धेरै बढेको छ र सम्बन्धित निकाय अनि विभागहरूलाई पनि चाँडोभन्दा चाँडो यो सडकको मर्मती गरिदिनु भन्ने हामी अनुरोध गर्दछौँ ताकि जनताले दुःख नपाओस्। र योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरू हाम्रो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोस्। यदि मेम्बरसिप जोइन गर्न चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। आजलाई छुटिन चाहन्छु। Thank you so much.